दर्शकबिन, यहाँ श्रीमतीले चाहिँ तागतिलो सुई हान्नु जानु छ भन्दै आफ्नै भान्जा पर्नेसँग फरार भएछ। श्रीमानले माया गर्दा गर्दै पनि सानो बच्चा साथमा हुँदा हुँदै पनि टाढाको मान्छे होइन, आफ्नै नातेदार भान्जा पर्नेसँग फरार भइसकेपछि फोन गरेर भनेछिन् कि अब मलाई नखोज्नु, म त्यही मान्छेसँग गएँ है भनेर फोन गरेछिन्। अनि जब फोन गरिसकेपछि यता श्रीमानको होस पनि उडिसक्यो। यो अरूतिर परतिर छर छिमेकी अरू आफन्त नातागोताको एकदमै अहिले छक्क परेका छन्, अचम्मित परेका छन्। दर्शकबिन, अनौठो किसिमको घटना होइन, यस्ता किसिमको घटना पहिला पनि हामीले सुन्दै आएको हो, तर आज फेरि स्वयं त्यस्तै घटना घटेको छ। यो उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 9बाट तपाईँहरूमाझ यो खबर पस्किरहेका छौँ। सबैभन्दा सुरुमा म तपाईँ दाजु हुनुहुन्छ, दाजुलाई म नमस्ते भने। नमस्ते छ दाजु, के नाम हो हजुरको?
नमस्ते, दानबहादुर विश्वकर्मा।
यहाँ त उहाँको श्रीमती के नाम पो भन्नुभयो?
कमला विक।
कमला। कमला विकले त नि आफ्नै भान्जा पर्नेसँग भागे भनेर फोन गरेछिन् होइन?
हजुर हजुर, छिमेकी नै हो।
तपाईँ यहाँको छिमेकी के पर्ने तपाईँको? उहाँहरूको पहिला नि त्यस्तो अनैतिक त्यस्तो कार्यहरू लुकीछिपी गरेको देख्नुभएको थियो कि?
त्यो चाहिँ थाहा भएन है हामीलाई। यो चाहिँ उहाँहरूको घर चाहिँ माथिल्लो गाउँ हो, यहाँ चाहिँ उहाँको चाहिँ ससुराली घर हो कि।
ए, यहाँ चाहिँ जुन कमलाको माइती घर
हजुर, माइती घर हो।
अनि छिमेकी चेली, अनि चेलीले त नि गर्नुसम्म गरेछ त, यो के खालको हो नि?
छिमेकी चेली हो। हजुर
यो
हजुर, यो पनि हामीलाई नै अचम्मै लागेको छ। अब घरमा श्रीमान हुँदाहुँदै, बच्चा सानो बच्चा हुँदाहुँदै, सानो बच्चा छोडेर यस्तो सोझो सिधा, साह्रै सोझो पनि होइन उहाँको श्रीमान, उहाँलाई छोडेर दुई चार पैसा कमाएर गरी खाने खालकै हुनुहुन्छ।
बच्चा पनि छ। जे भने दुई चार पैसा कमाएर त ल्याएर दिने खालको मान्छे।
अलिक टाठो बाठै जस्तो गीतहरू पनि गाउने, यस्तोलाई छोडेर जाँदाखेरि चाहिँ अलिक हामीलाई नै अचम्मै लाग्यो। त्यही पनि घरमा हुँदाहुँदै अलिक टाढा विदेशतिर गइदिए भए, परदेशतिर गएर दुई चार वर्ष नआएको भए अलिक पर्खिन गाह्रो भयो भनेर जानुभयो भन्नु अलिक सोचिन्थ्यो, सुहाउँथ्यो होइन।
मान्छेले सुहाउँथ्यो हो।
घरमा हुँदाहुँदै सोच्न बाध्य हुन्थे, घरमा हुँदाहुँदै सँगै हुँदाहुँदै पनि यसरी हिँड्नु भने चाहिँ हामीलाई नै अचम्म लागिरहेछ।
सुहाउनु त के सुहाउँथ्यो, त्यो सोच्न बाध्य हुन्थ्यो। कि यहाँ ज्वाइँले पो केही गल्ती गर्यो कि चित्त बुझेन कि
होइन होला, उहाँले गल्ती गर्नु जस्तो त लाग्दैन हामीलाई, सोझै हो।
मान्छे सोझो छ कि होइन?
हजुर
सिधै ससुरालीमा आएर अब हेर्नु, ससुरालीमा उहाँ आउनु भएको छ, अब यहाँ छैन श्रीमती, जोसँग सुरुमा नाता जोडियो ससुराली बनाइयो, तर छैन अहिले।
हजुर, छैन, हुनुहुन्न, कहाँ जानुभयो? हजुर, छैन छैन छैन।
अहिले त त्यो भान्जा पर्नेले पो लिएर गयो भन्छ त।
लिएर पो जानुपर्छ। अनि
जस्तो यहाँ तपाईँको चेलीले होइन आफ्नै भान्जा पर्नेसँग जाँदाखेरि यो बच्चा यता आउनु न, यता आउनु न, यो बच्चा यो श्रीमानलाई छोडेर जाँदाखेरि होइन, तपाईँहरूको अब हुन त चेली हो होइन, यस्तो काम त नगर्नुपर्ने हो।
हजुर हजुर, चेली हो, नगर्नुपर्ने हो।
फेरि त्यो भान्जा त गाँजा साँजा पनि खान्थ्यो अरे।
खोइ त्यो चाहिँ हामीलाई थाहा भएन। अब उहाँहरूको माथिल्लो गाउँ भइदिएको कारणले यो चाहिँ माइती गाउँ पऱ्यो, अनि त्यो चाहिँ हामीलाई त्यति थाहा थिएन है। तर अब आफ्नै घरको चाहिँ उहाँ हो।
यहाँ आफ्नै घरको को हुनुहुन्छ? आफ्नै घरको चाहिँ तपाईँ हो? के नाम हो तपाईँको चाहिँ?
मेरो कमला विश्वकर्मा नै हो।
कमलै हो तपाईँको नाम पनि?
हजुर।
कमला नाम गरेकोले त खतरा खतरा गर्दो रहेछ त यहाँ त।
होइन, अब सबै त्यस्तो हुँदैन नि त। कमला भन्ने बित्तिकै अब सबै कमला नै हुनुहुन्छ यो एरियाभरि, तर सबै त्यस्तो हुनुहुन्न।
के यहाँ अर्को कमला चाहिँ तपाईँको के पर्ने?
अर्को कमला छिमेकी दिदीहरू हुनुहुन्छ। ए, यो मेरो नन्दा हो, अहिले पहिला आफ्नै नन्दा।
तपाईँको नन्द, आफ्नै नन्द हो? अनि नन्द कुन खालको नन्द हो? अनि उसले त तागतिलो सुई लाउनु पो गयो भन्दैछ त।
खोइ त्यस्तै भन्नुहुन्छ। अब जहिले धेरै नै माया गर्नुभएको थियो, अलिकति दुःख पीडा भयो भनेदेखि अब मिन्स हुँदाखेरि पनि अब उसलाई अलिकति हुन्छ नि अब होइन छोरी मान्छेको, तर तागतै सकियो भनेपछि अब तागतिलाई सुई हान्छु भनेर झर्नुभएको, तर कता जानुभयो, बेपत्ता हुनुभयो होइन।
सुन्नु न, के अरे श्रीमतीलाई चित्त बुझाउन सकिनँ मैले त अब भन्ने खालको एकदम गुनासो पनि गर्नुभयो होइन?
हजुर,
के जस्तो लाग्छ तपाईँको नन्दले यसरी चाहिँ घर छोड्नुको कारण, वा तपाईँको अब यहाँ उहाँ भाइले पो गल्ती गर्यो कि त्यस्तो लाग्दैन?
मलाई त्यस्तो चाहिँ लाग्दैन, भाइको गल्ती चाहिँ एउटै छैन होइन। किनभनेदेखि उहाँले नै भन्नुहुन्थ्यो मलाई त सुख छ अहिले, मैले कामै गर्दिनँ, म त ज्वाइँलाई अलिकति ज्वाइँलाई नै धेरै जस्तो काम लाउँछु, ज्वाइँलाई नै नानी हेर्न पनि मैले नै, मेरो नानी सानो छ नि त, अनि मेरो नानीलाई लिएर उसले चाहिँ मैले नानीलाई ज्वाइँलाई नै हेर्न लाउँथेँ भाउजू, मलाई त पहिल्यैदेखि नै ज्वाइँले नै हेरिदिनु भएको, अहिले पनि ज्वाइँले नै जे पनि गर्नुहुन्छ, म त भात पकाउन पनि कहिलेकाहीँ ज्वाइँलाई नै लाउँछु पनि भन्नुहुन्थ्यो। धेरै नै सुख दिनुभएको, तर उहाँले पनि दुःख नगर्नु भएको होइन पहाडको ठाउँमा।
ए भने होइन, सुख दिँदाखेरि पो यसरी फुत्त जान्छन् कि क्या हो?
खोइ अब सबैले सुख हुने मान्छे त त्यसरी हिँडेको छैन। अब नन्दालाई त्यस्तो भयो, कुन बुद्धि लिएर हिँड्नु भयो होइन, अब त्यो चाहिँ उयो जान्दैन, अब
उही जानुन् होइन। त्यो अर्को त्यो भान्जा पर्नेले चाहिँ अब माइजू हो भन्ने कुरा पनि थाहा भएन क्या, त्यो मान्छे कस्तो खालको है? तपाईँहरूको पनि त आफन्तै होला कि कसो होइन? ए तपाईँहरूको त पर्दैन,
आफन्त खासै पर्दैन हाम्रो।
ऊ त पर्दैन होइन।
हजुर,
तर तपाईँको नन्द है, अनि दाजुभाइले चाहिँ के भन्दैछन् अहिले?
दाजुभाइले चाहिँ अब हामी ज्वाइँकै सपोर्टमा हुनुहुन्छ सबैजना। हामी चारजना दाजुभाइ हुनुहुन्छ, मेरो श्रीमान जेठा हो, माइला कान्छा सबै नै ज्वाइँकै पक्षमा हुनुहुन्छ।
भनेपछि त्यो ट्यापे भान्जालाई राम धुलाई दिएर खेदाएपछि पक्कै पनि तपाईँको नन्द चाहिँ यहाँ ज्वाइँसँग आएर टुप्लुक्क बसिदिए त हुन्थ्यो नि होइन?
त्यही भन्न चाहन्छु म चाहिँ, किनभनेदेखि उहाँले अब पाल्न पनि सक्नु हुँदैन होला जस्तो लाग्छ। अब 30-32 वर्षको मान्छे सानो होइन होइन, उहाँलाई अब उसको मम्मीले चप्पल किनिदिने पैसा पनि मम्मीले दिनुपर्छ क्या भान्जालाई चाहिँ।
त्यो भान्जालाई?
हजुर,
ए
अनि
त्यत्रो बुढो भएर पनि?
त्यत्रो बुढो भएर पनि उहाँलाई त्यसरी पैसा दिनुपर्छ भनेदेखि उहाँले त उहाँको कमाइ काठमाडौँमा त्यस्तै 25,000 जति हुन्छ, तर त्यो 25,000 सर्लक्कै यता पठाएर खाने खर्च उहाँको कस्तो हो उतै दिन्छ होला होइन। तर त्यो 25,000 सर्लक्क पठाएर पनि उहाँलाई ओभर टाइम सोभर टाइम राखेको छ भनेदेखि 1,000 पैसा उहाँसँग गोजीमा भयो भनेदेखि 1,000 पैसा गाडीमा पठाइदिनु हुन्थ्यो क्या उहाँले,
ए आफ्नो श्रीमतीले?
ज्वाइँले चाहिँ।
ए अब त्यस्तो माया गरेर राख्दा पनि छैन। अब
अब त्यस्तो माया गरेर गर्दाखेरि पनि उहाँ हुनुहुन्न अहिले, कुन बुद्धि लिनुभयो कुनि खै,
यो कुबुद्धि लियो नि,
गु खाने बुद्धि नै होला सायद होइन। अब अहिले खाइराखेकै होला।
अहिले खाँदै होला
अब
होइन? यहाँ म दिदीसँग जोडिन्छु, अलिकति यता आउनु न। के नाम हो हजुरको?
मेरो नाउँ माया विश्वकर्मा हो।
ए हो, अलिक अलि ओर आउनु न। तपाईँको चाहिँ के पर्ने कमला चाहिँ?
मेरो चाहिँ नन्द हो, काकाको छोरी।
तपाईँको नन्द काकाको छोरी?
हजुर।
ए नन्द त होइन, तपाईँहरू सबैको प्यारी नन्द हो कि क्या हो?
खै प्यारी नन्द अब हामीलाई सबैलाई राम्रै लागेको थियो होइन, मजाले नै अब ज्वाइँले राखिराख्नु भएको थियो, राम्रो गरिखानु मजाले भनेरै।
यो नि राम्रो
अब त्यस्तो छोटो बुद्धि लिनुभयो, अब कुबात अब भान्जासँग लिएर जानुभयो। अब उसलाई अब कडाभन्दा कडा सजाय दिनुहोस्, हामी त्यही चाहन्छौँ सबैलाई।
अब कडाभन्दा कडा के सजाइदिनु हो, अब जाने त गइहाल्यो।
अब लिएर जसरी भए पनि दिनु पर्यो नि त केटालाई होइन, अब आफ्नो माइजू बोकेर लिएर हिँड्ने मान्छेलाई त्यसरी गरेर कहाँ हुन्छ त, त्यसरी छोड्नु भएन हामीले।
सिस्नु पानीले हान्नु, सिस्नु पानीले हान्नु, कडाभन्दा कडा सजाय
हजुर, कडाभन्दा कडा सजाय जसरी भए पनि खोजेर दिलाइदिनु हामीलाई यहाँनिर। हामी जसरी भए पनि सजाय चाहिँ दिन आफै चाहन्छौँ त्यहाँनिर लिएर।
नन्दलाई।
हजुर, नन्दलाई पनि त ज्वाइँलाई पनि कुट्नु पर्यो नि त, अलिक दुइटैलाई बराबरी हानेपछि दिमाग आउँछ नि त, अलिक छोडेर हिँड्दैन।
भरे नन्दलाई कुटेर मार्ने सोच गर्नुभयो क्या हो? कुन चाहिँ ज्वाइँ हौ? कुन ज्वाइँ, कुन ज्वाइँ, कुन ज्वाइँ?
अर्को चाहिँ लाने ज्वाइँलाई चाहिँ
ए त्यो लाने ज्वाइँ भइसक्यो र भएको छैन
अब ज्वाइँ त भन्नु पर्यो, अब लगिसकेपछि के भन्नु
कहाँ? त्यो उनीहरू त्यो मामा माइजू र भान्जा कसरी हुन्छ नि, जिम्मा लाउनु मिल्छ त कहाँ, ज्वाइँ भन्नु मिल्दैन नि।
त। अब तिनीहरूलाई छुटाएर पनि जसरी भए पनि सजाय दिएर छुटाउनु त पर्यो नि त, यस्तो आफ्नो मान्छे हो आफन्त हो भनेर त्यसले अब चिन्नु पर्यो नि त।
सजाय चाहिँ कस्तो खालको, सजाय चाहिँ कस्तो खालको दिनु?
अब यहाँ लिएर अब सजाय अब दर धुलाइदिनु पर्यो। अब
धुलाइदिनु पर्यो? लुगा धुलाइदिने कि राम धुलाइदिने कि?
हामी आफै धुलाइदिन्छौँ नि, यताकोले भेला भएर बनाइहाल्छौँ नि मजाले।
राम धुलाई हनुमान फुलाई त हुँदैन भरे त्यो डरले आउँदैन होला नि त,
अब त्यस्तै गर्ने बेला
त्यस्तो भन्नु हुँदैन क्या अहिले, त्यस्तो भन्नु हुँदैन।
अन्त भरे डराएर आउँदैन नि त होइन। तर होइन यस्तो हो, अब उनीहरू लुकेर त कहीँ जान पनि सक्दैन। पहिलो कुरो मिडियामा आइसकेको कुरो होइन, मिडिया र प्रहरी प्रशासन दुवैबाट खोजी कार्य भइरहेको छ, तपाईँहरू चिन्ता नगर्नु होला होइन।
भइरहेको छ, तर अहिलेसम्म खोइ खोजेर निकाल्नु सकेको छैन। अब तपाईँहरूले मिडिया लाएपछि अब जसरी पनि बाध्यताले चाँडोभन्दा चाँडो अब निकालिदिनु पर्यो तपाईँहरूले।
तर यो बच्चा होइन, यो हेर्नु नि, यो बच्चा, यी सानो बच्चा, के नाम हो कान्छा तिम्रो? कौशल हो। ए अनि कौशल हेर्नु न, ए कौशल भन्ने यी यति सानो बाबु छ होइन, तर उसको आमाले छोडेर गयो, के गर्ने? मामु कहाँ जानुभयो थाहा छ? कहाँ? इन्डिया जानुभयो अरे, त्यसो भन्दैछ यस्तो। तर के अरे सुन्नु न, उसको आमा कहिले खोज्दैन कि क्या हो? त्यति माया गर्दैन कि आमासँग?
आमा खोज्नु भन्दा पनि भान्जा चाहिँ मैसँग बस्छन् होइन, अहिले भन्दा नि पहिलेदेखि नै पढ्नको लागि झारेको वैशाखदेखि हो।
ए
अनि नन्दा चाहिँ अब मासतिर दुःख गर्नुहुन्छ, अब पहाडको ठाउँ होइन, अनि दुःख गर्नुहुन्छ।
अँ
भान्जालाई यतै बसेर पढ्दा के भयो त, तपाईँहरूले खर्च गरिहाल्नुहुन्छ होइन भनेर मैले यहाँ राखेको भान्जा।
अँ
तर फ्री भएको छ भाउजू, तपाईँले यहाँ नानी राखिकन मलाई डुल्न भएको छ भन्नुहुन्थ्यो, तर डुल्न त डुल्न अर्कैतिर डुल्न जानु हुँदो रहेछ।
सजिलो पो बनाइदिनु भएछ, सजिलो पो बनाइदिनु भएछ त।
तर सजिलो त लास्टै सजिलो भएको रहेछ। अब यति सानो नानी मलाई झगडा गरेको गर्छ कहिलेकाहीँ होइन, मम्मी खोजिराखेको हुन्छ रातभरि, मम्मी कहिलेकाहीँ खोज्छ।
ल बर्बाद भइगयो नि यार। अँ
तपाईँ जहाँ हुनुहुन्छ आइदिनु होला नन्दाजी भन्न चाहन्छु।
त्यो ट्यापेलाई छोडेर भन्नु,
त्यसलाई छोडेर त्यो ट्यापेलाई कहाँ छोड्नुहुन्छ उतै छोडेर उसकै ठाउँमा होस्।
उसकै ठाउँमा होस् होइन। अँ ज्वाइँले स्वीकार्दैन होला।
ज्वाइँले जबरजस्ती त हामी भिडाउँदै भिडाउँदिनौँ होइन, उहाँको इच्छाको कुरा हो।
अँ
तर जे जति लाग्छ मलाई स्वीकार्नुहुन्छ जस्तो लाग्छ।
ए ए यो ऊ कसले फोन गर्यो तपाईँलाई?
उहाँको माया गर्दाखेरि चाहिँ मलाई मेरो श्रीमानले गर्नु।
ऊ My love लेख्नु भएको रहेछ। तपाईँ उता गएर पढ्नु ल। ए बोल्नु, तपाईँको माई लभसँग बोल्नु, म यहाँ दिदीसँग बोल्छु। आउनु न यता, आउनु न, यहाँ आउनु न। के नाम हो तपाईँको चाहिँ?
मेरो विमला लामिछाने हो।
विमला लामिछाने। के पर्ने तपाईँको?
मेरो बुहारी,
ए तपाईँको बुहारी? ए तपाईँको चाहिँ कुन भाइ बुहारी कि?
मेरो बडाको छोरा हो त। यता चाहिँ हजुर, यता चाहिँ मेरो मामा ससुराको छोरी नन्द हो।
भाइ भइहाल्यो। ए भनेपछि दुईतिरबाट साइनो भयो होइन तपाईँको?
हजुर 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 हजुर,
अब यता सुन्नु न, अलि यता आउनु न, अलि यता आउनु न। तपाईँको होइन के अरे अब नन्द भने नि भयो, बुहारी भने नि भयो होइन, हुन त कमला। तपाईँसँग कहिले यसो नजिक भएर कुराकानी भएन कोही?
त्यस्तो थिएन।
त्यो भान्जाले चाहिँ कुरा गर्दै गर्दैन थियो?
त्यो भान्जा त भान्जा भनेको पनि मेरो थोरै थोरै नातै हो, मेरो दिदीको छोरा पर्छ।
अँ
त्यो पहिलेदेखि कि त्यो ट्यापे भन्दा बहुत ट्यापे त्यो मान्छे हो। पहिले पनि हाम्रो हजुर महा ट्यापे हो त्यो।
ए ट्यापे त होइन, महा ट्यापे पो।